ल आज म के बनाउँदैछु हेर्नुहोस् है, मेरो आफ्नो तरिकाले बनाउँदैछु यो। सबैको भिन्दा भिन्दै तरिका हुन्छ पकाउने। पहिला चाहिँ मैले राखेँ तेल। कहिले कहिले हतारको बेलामा होइन मासु पकाउन भ्याउँदैन नि त, त्यस्तो बेलामा सजिलो हुन्छ यसरी बनाउँदा है। पहिला ससेजलाई फ्राई गरौँ, यसलाई फ्राई गरेर निकाल्नुपर्छ पहिला, भुटेको है। ल अब रेडी भयो, यसलाई म निकाल्छु है। ससेज मैले निकालेँ यहाँ हेर्नुहोस्। अब यहाँ फेरि अलिकति तेल थप है, अलिक थोरै हुन्छ कि यसलाई थप्यो। अब चाहिँ यसमा मेथी हाल्ने, थोरै मेथी, यसलाई अलिक गरौँ। अनि मैले यहाँनिर काटेर राखेको छु यो लसुन अदुवा, प्याज अनि टमाटर है, यो पनि हालिदिने। लसुन अदुवा र प्याज पनि हाल्यौँ। अनि यसलाई भुटौँ पहिला, एकैचोटि लगाइदिएँ। यो पनि रेडी भयो है। यो मैले प्याज र अनि लसुन अदुवा सँगै राख्नुको कारण के हो भने यो अदुवा लसुन चाहिँ मैले खस्रो गरेर पिनेछु नि त। अनि पहिला प्याज भुटेर पछि लसुन अदुवा हाल्दा चाहिँ कस्तो हुन्छ भने प्याज अलरेडी डढिसकेको हुन्छ, त्यसले गर्दाखेरि लसुन फेरि हाल्दा त झन् डढेर बिजोग हुन्छ नि, त्यही भएर एकैचोटि हालेको। किन खस्रो पिन्नुको कारण के हो भने मलाई चाहिँ अहिले खाँदाखेरि ठक्क त्यो लसुनको पनि हल्का बाइट के खानु मन परेको भएर मसिनो गरेर हाल्नुभयो भने हुन्छ, तपाईँ खुसी। नुन हालेँ, बेसार हालेँ है, सधैँको जस्तो। अब नेपालीको खाने तरकारीमा त यस्तै त हो, सधैँ लसुन अदुवा चाहियो। अनि त्यहाँबाट बेसार र नुन हाल्नै पर्यो। अब यहाँ चाहिँ टमाटर हालिदिएँ, अनि यसलाई पकाऊँ एकछिन। हेरौँ है त कस्तो भएछ। टमाटर चाहिँ गलिरहेको छ है। यसलाई एकछिन फेरि अलिकति पानी राखेर छोप्नु पर्यो, अलिक पकाउनु। थोरै पानी हालौँ किन टमाटरलाई अलिक गल्न दिनु पर्यो। अब चाहिँ भयो। अब यसमा मैले अलिकति मसला राख्छु, थोरै मसला, नुन पनि थोरै, नुन त नथपाउँ ल, सरी मैले बिर्सेछु, अघि हालेँ नि नुन त। यस्तो गरेर अब यसमा चाहिँ के हाल्ने भने केचप थोरै हालेँ है। ससेजमा केचप हाल्यो मिठो हुन्छ क्या, थोरै है, थोरै मात्रै, यति मात्रै। हामीलाई त यसरी मनपर्छ, तपाईँहरूलाई मन पर्दैन नहाल्नु भयो भने हुन्छ। अनि यहाँ टमाटर चटनी थियो, यो थोरै पनि लगाइदिन्छु किन लेटो बनाउँछ यसले। अनि यस्तो भएपछि हेर्नुहोस् त गजब देख्यो। अब यसमा चाहिँ धनियाँ हालेँ थोरै धनियाँ, त्यहाँबाट यो ससेज हालिदिने अनि मिक्स गरिदिने है। मासुको ठाउँमा यसले त काम गरिहाल्यो नि। ल ठक्क भयो ससेजको तरकारी, ससेजको करी। के भन्नुहुन्छ तपाईँहरू? यसरी ट्राई गरेर खानुहोस्। हुन त धेरैले त जानेछ होला यो बनाउनुहुन्छ पनि, तर हामीलाई चाहिँ साह्रै मनपर्छ यसरी बनाएर खानुलाई है। बनाउनुहोस् यो तपाईँहरू, छिटो छरितो सजिलो। आहा टक्क त्यो यसको हालेको केचप, हल्का केचपको फ्लेभर आएछ, धेरै हाल्नुहुन्न नि फेरि मिठो हुँदैन। ल हेर्नुहोस् त क्या राम्रो देख्यो है, दामी मिठो। त्यो भएर रेडी भइहाल्यो हाम्रो।